खिचाएर हेर्दा यति धेरै सामान छ अगाडि। ल हेर्नुहोस्। हाई, नमस्ते, स्वागत छ यहाँहरूलाई फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो आज चाहिँ रेडी भएर म बजार जान लागेको। किन भन्नुहुन्छ भने मेरो गाउँबाट चाहिँ देउरानी अनि एकजना नातिनीले सुन्तलाहरू पठाइदिनु भएको छ अरे, अनि लिन जानु लागेको। अनि ग्यास किनेको कति 40-45 दिन कति भयो, त्यो पनि बिक्री गयो कि मलाई दिक्क लागिसकेको छ। गएर त्यही पसलेलाई थुपारिदिनु पऱ्यो भन्दैछु। अनि आजको भिडियो चाहिँ के कस्तो रहनेछ, के के पठाइदिनु भयो होला, एक्साइटेड छु म होइन। अनि अब त सुन्तलाको सिजन पनि गइसक्यो, हाम्रो चाहिँ घरमा सुन्तलाको बोटहरू छ नि त। अनि अब आउने जाने मान्छे पनि खासै थाहा नभएर आउने जाने त भइरहेको थियो। आउने जाने मान्छेबाट चाहिँ होइन, गाडीबाट पठाइदिनु भएको अरे। अनि रिसिभ गर्न जान लागेको। आजको भिडियो कस्तो रहनेछ प्लिज स्किप नगरी हेर्नुहोला है त। म चाहिँ रेडी भइसकेँ, म अब जान्छु। फेरि ग्यास चुल्हा पनि बोक्नु छ, चुल्हा बिग्रेको छ चुल्हा। म चाहिँ बाटो लागेँ साथीहरू। सामान चाहिँ बोरामा रिसिभ गरेर। यो चाहिँ ग्यास चुल्हा, फर्स्ट यो ग्यास चुल्हा र यो इस्कुस होला पुरा राखौँ, अनि अर्को त्यो ठुलो लिन आउँछु। साथी हो, म घर आइपुगेँ। यो चाहिँ ग्यास चुल्हा बनाएर ल्याएको, यो इस्कुस होला। ए, यो चाहिँ ठुलो बोरा साथीहरू। ओ ल ल, अदुवा सुन्तला इस्कुस होला सायद मेरो विचारमा। अनि यो चाहिँ बिग्रेको ग्यास चुल्हा थियो, बनाएर ल्याएको। मुटुकै धुकधुक भयो। अब म खोलेर हेर्छु के के छ। मेरो छोरा यहाँ कपाल काटेर काट्नु जाऊ भनेको यहाँनिर अल्छी गर्दैछ।
छोटै छ त यहाँ।
लामो भइसकेको छ, के के छोटो हुन्छ? हात छोड त लु। आम्मो, आँखा छोप्नु आँट्यो। र सामानहरू सबै ल्याइसकेँ मैले। मेरो छोरा एकछिनमा कपाल काट्नु जान्छ। छोटो भयो, छोटो छ भन्छ, लामो भइसकेको छ उसको कपाल चाहिँ। अनि म चाहिँ अब यहाँ बोरामा के के छ आमा छोरा भएर निकालौँ ल। ल आमा छोरा भएर निकालिदिउँ। अब यता त्यहाँ चिसोमा नबस। खोला त, खोला त के छ?
ल लेट्स खोलौँ, के छ होला?
Let's go. कसको नाम रहेछ?
रेणु छेवाङ।
रेणु छेवाङ अरे। रेणु पछाडि के छ मम्मीको नाम?
खोल्नु त हो।
राई, रेणु राई। कसमा पनि दह्रो कसी पठाउनु भएछ नि त सीमाले। हामी चाहिँ बोरा खोल्न थाल्यौँ, सामान आइपुग्यो। नातिनी अनि देउरानी, मेरो देउरानी अन्जु, नातिनी देउता, धेरै धेरै धन्यवाद। सामानहरू प्याकको प्याक रहेछ भित्र। देखाइदियो त, यस्तरी रहेछ।
करेन्ट चाउचाउको प्याकेट।
करेन्ट चाउचाउ सीमाले पठाइदिनु भयो। उसको त दिमागमा करेन्ट चाउचाउै छ। सुत्लीले यति मजाले कसेर पठाइदिनु भएको छ। यो एउटा यसमा सुन्तला, वाउ, thank you, धन्यवाद। आमा, दुईवटा कार्टुनमा पो सुन्तला रहेछ त। यसमा नि सुन्तला, आम्मो, सुन्तला त सीमाले एउटा होला, अनि ऊ गोरेको मम्मीले एउटा होला, देउता नातिनीले। यहाँ पनि सुन्तला रहेछ। ए धन्यवाद सीमा भन।
धन्यवाद सीमा।
सीमा धन्यवाद, भान्जी धन्यवाद भन। सुन्तला दुई कार्टुन आएछ। अनि यहाँ चाहिँ अदुवा छ, इस्कुस रहेछ।
अदुवा? I hate अदुवा। Mommy, you want selfie?
एकछिन। यसमा के छ? यसमा इस्कुस। यहाँ त किनेर खानुपर्छ साथी हो है, गाउँमा भए त। ओ नो, ए यत्रो यत्रो इस्कुस। इस्कुसहरू कति छ? ल्याउ त सुन्तला खाने?
गुलियो छ?
गुलियो छ, लु खाऊ ल।
गुलियो छ भने खान्छु।
खाऊ। अनि नातिनी अनि देउरानी, देउता नातिनी अनि अन्जु देउरानी, धेरै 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 धन्यवाद। सामानहरू मैले लिइसकेँ त, रिसिभ गरिसकेँ। अहिले एकछिनमा फोन गर्छु, अघि फोन गरेको उठाइनँ। मेरो छोराले सुन्तला नि खान थाल्यो। यत्रो छ यहाँ, यहाँ अदुवा है, यत्रो बडा बडा अदुवा छ है, अदुवा छ यति धेरै छ। इस्कुस, सब्जी खाने इस्कुस देख्न सक्नुहुन्छ। यहाँ पनि इस्कुस। सुन्तला हेर्नु त, दुई कार्टुन सुन्तला आएछ। सुन्तला, सुन्तला
गुलियो छ, थोरै अमिलो पनि छ।
गुलियो छ?
थोरै अमिलो पनि छ।
यो अदुवा कत्रो कत्रो छ। अब यो चाहिँ उसिनेर बाङ खाने हो नि त, उसिनेर खानुपर्छ यसलाई चाहिँ, उसिनेर बाङ खानुपर्छ। ल हामी गाउँको बोट खिचाएर हेर्दा यति धेरै सामान छ अगाडि। ल हेर्नुहोस्। गाउँको आफ्नै बोटको यो चाहिँ लास्ट लास्ट भइसकेर सानो सानो भइसकेको छ सुन्तला, नभए त कत्रो कत्रो हुन्छ नि त हाम्रो सुन्तला। खानुपर्छ अब। नछौ है हातले चाहिँ।
छ।
मलाई देख्दैछ? राम्रो कि नै? आऊ यहाँ सुन्तला मम्मीको छेउमा। नआउने? हुन्छ।
मेरो नराम्रो।
छोराछोरीहरू पनि ए आयो त, खाइ पनि हालेको। अरूले चाहिँ यो सबै केस्राएर खान्छ, म चाहिँ केस्राउँदिनँ, म चाहिँ फाल्दिनँ। यही हो राम्रो चिज।
म पनि खान्छु।
रोक्यो कि छोरा, रोक्यो कि?
छैन।
हो। आजबाट घाम पनि लाग्दैछ, सुन्तला खाने दिन हुँदैछ। ठिक्क दुई कार्टुन सुन्तला पनि आइपुग्यो।
माइजूहरूले पनि दिने।
माइजूहरूलाई पनि दिने?
थोरै।
म कसलाई दिने, आफै खान्छु।
हो त।
उसो उसको माइजूहरूलाई सम्झिहाल्यो, माइजूहरूलाई पनि दिने भन्दैछ। दिनु त पर्छ त माइजूहरूलाई।
बसी बसी तिनजना सुन्तला खाइयो। अब आजको यो सामानहरू रिसिभ गर्नुपर्ने बेलामा चाहिँ मान्छे माथिबाट गाडीवाला नआइकन छिट्टो छिट्टो 5 मिनटभित्र आउनु भएन भने चाहिँ म सामान लगिदिन्छु है, उदय भोलि मात्रै रिसिभ गर्नु भनेर हतार हतार गएको नि त। अनि फेरि भेरीटारबाट ओह्रालो लागेपछि चाहिँ कल गर्नु है भनेको थियो, उसले फोनै गरेन। अनि कहाँ आइपुग्दा म त आइपुग्नु लाग्यो अरे, म यति हतार भयो कि जाँदाखेरि। अनि हजुर सामान चाहिँ लिएर आएँ है। फेरि मलाई त्यहाँ अब भानुचोकमा वान वे बाटो छ, त्यता ट्राफिक जाम हुन्छ यताउता, अनि गाडी पनि रोक्दैन क्या। तल भोटे पुलमा बोलायो, भोटे पुलबाट रिसिभ गरेर लिएको। भोटे पुल भनेको तल। अनि साथीहरू सामान आइपुगिसक्यो। हेर्नुहोस् अब चाहिँ मेरो छोरालाई कपाल काट्नु जाऊ भनेको, ऊ यहाँ चेयरमा यस्तो भएर बसिरहेछ। ऊ चाहिँ कपाल काटेर आउँछ शनिबार, भोलिबाट स्कुल लाग्छ होइन। अनि त्यही हो, फेरि पनि देउरानी र नातिनीलाई धेरै धेरै धन्यवाद। सामानहरू आइपुगिसकेको छ, मैले फोन गरेको उठाएन, अहिले एकछिनमा गरौँला, सामान भेटिसकेँ। अनि अबको काम भनेको नुहाइधुवाइ छोराको, मैले त अघि गरेर नै म हिँडिसकेको। आजको भिडियो के कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोस्, लाइक सेयर कमेन्ट सब्सक्राइब पनि गर्नुहोला है त। अनि बाई बाई साथीहरू, अर्को भिडियोमा भेटौँला। कस्तो लाग्यो आजको मेरो भिडियो?